नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2052 जनामा कोरोना संक्रमण पुष्टि, निको हुनेहरूको संख्या बढ्यो। गुल्मीमा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 298 जना मात्र। डिभिजन वन कार्यालय गुल्मीद्वारा 2 लाख भन्दा बढी बिरुवा उत्पादन, खाली जमिनमा उत्पादन हुने बिरुवा रोप्न आग्रह। र सिडिओ शर्माद्वारा कार्यालयमा छड्के अनुगमन, मालपोत कार्यालयमा सबैभन्दा बढी लापरवाही।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2052 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,935 जनाको आरटीपीसीआर र एन्टिजन विधिबाट परीक्षण गर्दा 2052 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,612 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,648 जना र 4,323 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 404 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा 3,030 जना संक्रमितहरू कोरोना मुक्त भएका छन् भने थप 20 जना संक्रमितको मृत्यु भएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 13 जना कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्।
एन्टिजन परीक्षणको क्रममा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाको ओधुरकोट गाउँपालिकामा 6 जना, छतरकोट गाउँपालिकामा 6 जना र कालीगण्डकी गाउँपालिकामा 1 जना गरी 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा सक्रिय संक्रमितको संख्या 298 रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 227 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 96 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लाकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जिल्लाका 4 सरकारी कार्यालयहरूको छड्के अनुगमन गर्नुभएको छ।
सेवाग्राहीहरूको गुनासालाई मध्यनजर गरेर नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्र तमघास, मालपोत नापी कार्यालय र खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा शर्माले छड्के अनुगमन गर्नुभएको हो। अनुगमनको क्रममा चारवटै कार्यालयमा पोसाकको पूर्ण पालना नभएको, कार्यालय परिसर सफा नगरिएको र राष्ट्रिय झण्डाको प्रयोग नगरिएको फेला परेको प्रमुख जिल्लाधिकारी शर्माले बताउनु भएको छ। शर्माका अनुसार अनुगमनको क्रममा सबैभन्दा बढी लापरवाही मालपोत कार्यालयमा देखिएको छ। शर्माले कार्यालय प्रमुखको कार्यकक्षमा राष्ट्रिय झण्डा राख्ने व्यवस्था गर्न, कार्यालयको सहायता कक्ष प्रभावकारी रूपमा सञ्चालन गर्न, कार्यालय सरसफाई तथा मर्मत गर्न, हाजिर रजिस्ट्रारमा बिदा र काज उल्लेख नगरी लामो समय बिदा बस्ने कर्मचारीको लिखित जवाब पेश गर्न, सबै कर्मचारीले पोसाकको पूर्ण रूपमा पालना गर्न निर्देशन दिनुभएको छ। यस्तै भूसेवा केन्द्रका सञ्चालकलाई मालपोत कार्यालयसँग अनुमति भए बमोजिम निर्णय नियमको पूर्ण पालना गराउन र दर्ता भएकै भूसेवा केन्द्रको भौतिक पूर्वाधारको व्यवस्था गरी बोर्ड राखेर सेवा केन्द्र सञ्चालन गर्न, कामको प्रकृति अनुसार सेवा शुल्क एकिङ गरी सेवाग्राहीहरूलाई नगदी रसिद दिने व्यवस्था मिलाउन र भूसेवा सञ्चालक र सेवाग्राही बीच हुने सम्झौतामा शुल्क उल्लेख गर्न शर्माले निर्देशन दिनुभएको छ।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा नागरिकता बनाउन आउन नसक्नेहरूका लागि प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा घर घरमा पुगेर नागरिकता वितरण गर्नुभएको छ।
जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा बस्ने 50 वर्षीय गोमा थापालाई प्रमुख जिल्लाधिकारी शर्माले उहाँको घरमै पुगेर नागरिकता हस्तान्तरण गर्नुभएको हो। मानसिक अवस्था कमजोर भएको र गोठमा काम गर्दै गर्दा लडेपछि घाइते भई उपचार नपाएर विगत 10 वर्षदेखि अपाङ्ग जीवन बिताइरहेकी मंगलबार मात्र 50 वर्ष पूरा भएकी गोमा थापालाई बुबा ज्ञानबहादुर थापाको नामबाट नागरिकता प्रदान गरिएको हो। मानसिक अवस्था कमजोर र त्यसैमाथि अपाङ्ग भई दुवै खुट्टा र हात टेकेर मात्र हिँड्न सक्ने गोमा मुसिकोट नगरपालिका 3 मा दिदीसँग बस्दै आउनु भएको छ। 34 वर्षपछि भए पनि नागरिकता पाएकोमा उहाँकी दिदी टीका कुमारी घिमिरेले खुसी व्यक्त गर्नुभयो। दिदी घिमिरेले प्रमुख जिल्लाधिकारी सहितको समूह घरमा पुगेर नागरिकता दिने कुरा आफ्नो कल्पना बाहिरको कुरा भएको भन्दै खुसी व्यक्त गर्नुभएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847790489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। डिभिजन वन कार्यालय गुल्मीले गत आर्थिक वर्ष 2077-78 जिल्लामा प्राथमिकताको आधारमा तेजपात, ओखर, टिमुर, अमला, चाप, लप्सी लगायत विभिन्न 48 प्रकारका 1,25,000 बहुवर्षीय सहित जम्मा 2,75,714 बिरुवाहरू उत्पादन गर्ने लक्ष्य भएको कार्यालयले जनाएको छ। हेरौँ यसै सम्बन्धी एक रिपोर्ट।
डिभिजन वन कार्यालय गुल्मीले आर्थिक वर्ष 77-78मा जिल्लामा प्राथमिकताको आधारमा तेजपत्ता, ओखर, टिमुर, आँप, चाँप, लप्सी लगायतका विभिन्न 48 प्रकारका 1,25,000 बहुवर्षीय सहित जम्मा 2,75,714 बिरुवाहरू उत्पादन गर्न सफल भएको कार्यालयले जनाएको छ। काठजन्य वन पैदावारमा आधारित ऋणीमा एक भिनियर प्लान्ट स्थापना भएको निजी र डिभिजनको 50-50% लागतमा तयार भएको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले जानकारी दिनुभयो। त्यस ठाउँमा चिउरी प्रशोधन प्लान्ट र एक अग्लो धागो प्रशोधन उद्यम प्रवर्धन भएको कार्यालय प्रमुख सापकोटाले बताउनुभयो।
चाहिँ अब बिरुवाहरू चाहिँ यो ठाउँमा भूगोलमा आउने खास गरी टिमुर, तेजपात, ओखर यिनीहरूलाई प्रवर्धन चाहिँ हामीले गरेका छौँ। फोकस एरिया हुनाले अलिकति कुन भूगोलमा हुन्छ भनेर त्यहाँ चाहिँ प्रवर्धन चाहिँ बढी गरेका छौँ होइन। अब यो चाहिँ जडीबुटी विकास कार्यक्रम अन्तर्गतको भयो। एउटा चिउरी प्रशोधन उद्यम यो पहिला नै बनेको, त्यसको मेसिन बिग्रेर काम गरिरहेको थिएन, त्यसलाई फेरि हामीले चाहिँ रिनोभेट गरेर त्यसलाई चाहिँ फेरि काम गर्ने, अर्को मेसिन रिप्लेस गरेर त्यसलाई चाहिँ फेरि काम गर्न सक्ने, अहिले चाहिँ चिउरी पेलेर चाहिँ काम गर्न सक्ने बनाएका छौँ। चिउरी चाहिँ त्यहाँ भयो भने पेल्न सकिन्छ। अब भाष्यमा गयौँ भने चाहिँ अल्लोको कपडा प्रशोधन गरेर उहाँहरूले चाहिँ कपडा रेडिमेड त्यो त्यहाँ बनाउन सक्नुहुन्छ होइन। यो जडीबुटी प्रवर्धन कार्यक्रम अन्तर्गतको हो भने
वन अतिक्रमण नियन्त्रणको लागि स्थानीय सरकारसँग समन्वय गरी काम भइरहेको बताएको छ। त्यस्तै जैविक विविधता संरक्षण कार्यक्रम अन्तर्गत दुर्बल तथा आर्थिक महत्त्व भएको चाँप रोपण सत्यवती गाउँपालिका वडा नम्बर 4 भार्सेमा 3 हेक्टर क्षेत्रफलमा गरिएको कार्यालय प्रमुख सापकोटाले बताउनुभयो।
यो हामीले जडीबुटीजन्य उद्यमहरूलाई प्रवर्धन गर्ने कार्यक्रम थियो। त्यस अन्तर्गत चाहिँ हामीले भार्सेमा चाहिँ 4,32,000 समथिङको हामीले एउटा अल्लो प्रशोधन गर्ने एउटा चाहिँ उद्यमलाई प्रवर्धन गर्नको लागि तिनीहरूलाई तालिम दिने, तिनीहरूलाई चाहिँ अब अल्लो रोपण गर्न लगाउने, प्रशोधन गर्न लगाउने र अल्लोको कपडा नै तयार गर्न लगाउने तरिकाले त्यहाँ काम गरेका थियौँ। यो चाहिँ खास गरी पत्रिकामा यो कसले गर्न सक्छन्, के के उद्यम फिजिबल हुन्छ भनेर नोटिस निकालेर अनि त्यसमा आएका प्रस्तावहरू छनौट भएका हुन्।
जिल्लामा आगामी वर्षमा आगोलागीबाट धनजनको क्षति न्यूनीकरण गर्ने, खाली जमिनमा उत्पादन हुने बिरुवा रोप्ने र आम नागरिकलाई पुग्ने गरी बिरुवा वितरण गर्ने उद्देश्य रहेको उहाँले बताउनुभयो। डिभिजन वन कार्यालयमा आएर निशुल्क रूपमा उत्पादन हुने बिरुवा समन्वय गरी लैजान कार्यालय प्रमुखले आग्रह समेत गर्नुभयो।
प्राथमिकता दिएकोमा अब मैले भने नि खाली रहेका बाँझा भएका जग्गाहरूलाई सदुपयोग गर्न सक्ने उत्पादनमूलक व्यवसायमूलक प्रजातिमा जोड दिने, जस्तो ओखर, तेजपात, लप्सी, टिमुर एउटा भयो। यो आगलागीको प्रकोप अत्यन्त बढी भएको हुनाले यिनीहरूलाई चाहिँ अब न्यूनीकरण गरेर यो जैविक विविधता र धनजनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने दोस्रो कार्यक्रम भयो। अनि तेस्रो कार्यक्रम भनेको चाहिँ अब यो कृषि वनलाई प्रवर्धन गर्ने ताकि खाली रहेका बाँझो जग्गाहरू चाहिँ सदुपयोग हुन्। हामीले चाहिँ जुन उत्पादन गरेका चाहिँ तेजपात, ओखर, लप्सी, टिमुर यिनीहरू लगायतका प्रजातिहरूले सबैले वृक्षारोपण गर्न सकुन्।
डिभिजन वन कार्यालय गुल्मीले विभिन्न समयमा वृक्षारोपण गर्ने, जनचेतना अभिवृद्धि जस्ता कार्यक्रम गरिरहेको छ। Surya Sunar, B television, Gulmi.
Gulmi जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले मुसिकोट नगरपालिका वडा नम्बर 4 मा पुगेर चट्याङ लागेर मृत्यु भएका पीडित परिवारलाई राहत हस्तान्तरण गर्नुभएको छ।
जिल्ला प्रशासन कार्यालय मार्फत चट्याङ लागेर बुहारी गुमाएका ससुरा तुलबहादुर गाहालाई नगद 2 लाख रुपियाँ राहत हस्तान्तरण गरिएको हो। गएको वैशाख 24 गते चट्याङ लागेर मुसिकोट 4 बडा गाउँमा बुहारी करिश्मा गाहा मगरको मृत्यु भएसँगै घर पूर्ण रूपमा क्षति र अन्य 5 जना घाइते भएका थिए। घाइतेहरू अहिले उपचार गरेर घर फर्किएका छन्। पीडित परिवारलाई चट्याङ लागेर झन पीडा भएको थियो। यसअघि उनीहरू बडा गाउँमा आगो लाग्दा पनि पीडित अवस्थामा पुगेका थिए। उनीहरूलाई नगरपालिकाले बुहारी करिश्माको काजक्रियाको लागि नगद 25,000 र अस्थायी घर निर्माणको लागि जस्ता बाचा उपलब्ध गराएको नगरपालिका प्रमुख सोमनाथ सापकोटाले बताउनु भएको छ। बुहारी करिश्माको बिहे भएको 3 महिना 10 दिनमा चट्याङ लागेर मृत्यु भएको थियो। उनका श्रीमान मिलन गाहा मगर नेपाली सेना हुन्। राहत बुझ्दै मिलनका बुबा तुलबहादुरले प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्मा र नगरपालिका प्रमुख सोमनाथ सापकोटा सहित घरमा पुगेका सबैलाई धन्यवाद दिनुभएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 2052 जनामा कोरोना संक्रमण पुष्टि, निको हुनेहरूको संख्या बढ्यो। गुल्मीमा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 298 जना मात्र। डिभिजन वन कार्यालय गुल्मीद्वारा 2 लाख भन्दा बढी बिरुवा उत्पादन, खाली जमिनमा उत्पादन हुने बिरुवा रोप्न आग्रह। र सिडिओ शर्माद्वारा कार्यालयमा छड्के अनुगमन, मालपोत कार्यालयमा सबैभन्दा बढी लापरवाही। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।